ल ठिक छ। गल्ला खोल्ने अरे नि त अहिले।
किन दुःख दिएको भन्छ।
भनेदेखि उसको त्यही काम गरेर जानु।
क्यामेरा पनि निस्किँदैन त यार। दाजु गरौँ अब।
मेरो नाम सुमन।
सुमन, घर कहाँ?
घर उता 11 नम्बर चोक।
अनि यहाँनिर 5 रुपियाँको खाना पाइन्छ भनेर कसरी थाहा पाउनुभयो?
यहाँ अब थाहा पाएँ।
अलि दह्रो बोल्नुपर्छ ल।
त्यही त हो, त्यो फुकाएको फुकाउँदै गरेको नि सिक्नु लाउनु न हौ पहिले उहाँहरूलाई।
के खोल्ने पहिला त्यो पैसा भनेर होइन।
अनि यो चाहिँ उता
त्यति जमघट देखिरहेको छैन, अझै जमघट हुनुपर्ने हो होइन। हाम्रो मिडियाका साथीहरू पनि आउनुपर्ने हो।
सरको घर चाहिँ कहाँ हो सर?
मेरो जुरोपानी हो।
जुरोपानी। ए, यहाँ चाहिँ के सिलसिलामा आउनुभयो?
म आफ्नै पर्सनल कामको लागि आएको थिएँ, प्लस यो सहयोगलाई साथ दिउँ भनेर म पनि आएको हुँ।
यो अभियान यहाँ चलिरहेछ भन्ने कुरा थाहा थियो?
मैले अनलाइनबाट थाहा पाइरहेको थिएँ। म अपडेटमै छु यहाँको है। म आफै पनि भएकोले गर्दाखेरि म आलोचना थापाईबाट होइन, र मैले साथ दिनका लागि नै म यहाँ आएको।
उहाँ पनि मिडियाकर्मी हुनुहुँदो रहेछ होइन?
खाना खानुभन्दा पनि आउन त एकपल्ट एक प्लेट खाइदिउँ न त। तपाईँ हाम्रो अलिकति सहयोगले 10 रुपियाँ मात्रै होइन, तपाईँ हामी सक्छौँ भने पर्सनल रूपमा एउटा सहयोग गरौँ। तर अलिकति दुर्भाग्य के देखेँ भन्दा म एक घन्टादेखि यो वरिपरि फोकसमै छु होइन। तर त्यस्तो हाम्रो मिडियाकर्मी साथीहरू कम हुने, एकछिन आउने भिडियो खिच्ने जाने। हाम्रो ड्युटी त्यति मात्रै होइन। हामी यहाँ कोही न कोही हामीले पठाउन सक्यौँ भने अनि मात्रै हाम्रो ड्युटी पुरा हुन्छ। हामीले आज खिचिरहेको छौँ, हामी न्युज हालिरहेको छौँ, त्यहाँबाट कुनै साथी नै आउनुहुन्न भने हाम्रो खिच्नुको कुनै महत्त्व हुँदैन। तपाईँले दुई चारजना मान्छे यहाँ पठाउन सक्नु भने त्यो खिचेको कुनै महत्त्व हुँदैन, तपाईँको मिडियाको त्यति फोकसै हुँदैन। आउन तपाईँ, हामी तपाईँको साथीहरू आउनु न, कोही आउनुभएको छ तपाईँको साथीहरू आउनु, सबैजना मिलौँ, यो अभियानलाई साथ दिउँ।
यहाँ किन आउनुपर्छ जस्तो लाग्छ?
खाना एउटा माध्यम भयो होइन, एउटा सहयोगको लागि भए पनि हामी यहाँ आउनुपर्छ। एउटा जुन मृगौला पीडितको लागि जुन छ त्यसमा हामीले साथ दिनैपर्छ नि, हाम्रो क्षेत्र हो। हामी यहाँबाट तपाईँको जस्तै पूर्वतिर हामी जान्छौँ भने 2 मिनट गाडी चेन्ज गर्न सक्दैनौँ र हामी 2 मिनट त अभियानलाई साथ दिन सक्दैनौँ र हामी खानै खानुपर्छ भन्ने छैन नि। हामी हजारौँ हिँडिराखेका हुन्छौँ।
यो मृगौला पीडितहरूलाई चाहिँ सधैँ यस्तै अभियान चलाएर मात्र सहयोग उपचार गर्न पर्ने हो विपन्न नै?
होइन, सरकार पनि दायित्व हो। तर तपाईँ हामी आफ्नो ठाउँबाट 10 रुपियाँ एउटा चुरोटमा फाल्न सक्छौँ भने, एउटा गुट्खा दुईवटा गुट्खालाई हामी 10 रुपियाँ 20 रुपियाँ फाल्न सक्छौँ भने एक दिन हामीले नखाँदा के बिग्रिन्छ र? अभियानलाई साथ भएन र?
खै त सुरु गर्दैन त।
तेरो मास्क खोल, यहाँ पैसा भयो। मैले हिजो बजाइदिइसकेँ।
ए अँ, मैले देखेँ, thank you.
सक्यो, तपाईँ बस्नु।
पाँच पाँचको 10 10 कलो राखौँ, 10 10 रबड भए पनि हुन्थ्यो नि, रबड मानेर।
रबड त्यहाँ बसन्त छ त।
ठ्याक्क ठ्याक्क त्यो उठ्दैन क्या, त्यो ठ्याक्क 50को अलग, 20को अलग, 5को अलग गरेर त्यो गर्छु, 5को अलग, 100को अलग। भिन्नै भिन्नै त्यो गाडी
हाम्रै उयसमै छ होला।